आज चाहिँ हाम्रो यहाँ बिउ राख्ने काम भइरहेछ खेत रोपाइँको लागि। यसरी हामी बिउ राख्दैछौँ। आज नहरको पानी चाहिँ नआएको हुनाले धारा पानीले यसरी राख्दैछौँ। यसरी हिजो अस्ति त पानी आएको थियो, आज पानी आएन, धारा पानीले चाहिँ यसरी बिउ राख्नु परेछ। नहरको पानी छोडिसकेको छैन। अनि हिजो राख्यो भए चाहिँ आकाशको पानीले राम्रो थियो, आकाश पानी ठुलो परेको थियो, त्यो आकाशको पानीले हुन्थ्यो। पानी आउनु जाने भइरहेछ। जोड्न जोड जोड्न यसरी टक्क आकाश धारा पानीले बिउ राखेको अवस्था। भर्खरै यहीँ ल्याएर पानी चलाएको छ। अब एकछिनमा यहाँ बिउ छर्किनुहुन्छ, धानकाे बिउ लिएर आउँदै हुनुहुन्छ। अब यो बिउ राख्नलाई कता छर्किने हो?
ल तिमी यता बस, म यहाँबाट पर्छु।
आमाले त दुध
आमाले बिउ छर्किँदै हुनुहुन्छ। धानकाे बिउ यसरी राखिन्छ।
मलाई बोलाउनु पर्ने हुन्छ नि त।
अहिले खने होला। पर्छ।
छ नि।
मकै खाने बेला पनि भएको छ। मकै काटेर यहाँ धानकाे बिउ राख्दा यति एरिया। यो
मेरो त धान
आमा अब यहाँ छोप्नु पर्छ पर्दैन?
पर्छ।
के गर्नु?
छोप्नु
भनेर आमा यति म छर्दिएँ, हेर्नु है त दाइ। हुन्छ।
ऊ त पारिपट्टि जा, नत्र आउँदैन।
अहिले उताबाट बिउ
आमा म
यताबाट पछाडि मभन्दा पछाडि घुमेर आइज कि उताबाट जा।
ती राख,
आमा यता त आउनै सक्दिनँ।
ती राख। म
आमाले रातिमा हालेर है हिजो अरे हिजो अस्तिमा बिउ छरेर रातिमा पार्छ। मलाई त म पनि आमालाई
ऊ त्यता माथि त्यता छेउतिर नखोला त्यही ठाउँमा
के ठाउँमा छरेर के हुन्छ?
खै के हुन्छ थाहा छैन।
माथि यो
बाबु।
लिची फलेको, यो कटहर पनि फलिरहेछ, यतापट्टि केरा छ,
आँख पनि फले।
पनि फलेको।
भात बसाले सिटिलासमा।
यसरी आज हामीले यहाँ धानको बिउ राखेका छौँ। पानी पर्न लागेको थियो, पानी रोक्यो फेरि। मकैबारीको मकै खाने बेला भएको छ।